वर्तमान सरकारका प्रधानमन्त्री केपी ओलीले आउँदो वैशाख 17 र 27 गते चुनाव गराउँदैछन्। तपाईको हिम्मत छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विषयमा अगाडि बढ्नको लागि तपाईले संविधान संशोधन गर्नुहोस्। तपाईसँग चुनाव लड्नको लागि ज्ञानेन्द्रलाई हामी उभ्याउनेछौँ। यो चाहिँ हामी तपाईलाई च्यालेन्जका साथ भन्न चाहन्छौँ। केपी ओली दक्षिण एसियाको भ्रष्टाचारको नाइके हो, अब विश्वको भ्रष्टाचारको नाइके बनाउने दिशाबाट अगाडि नबढ। सबैले आज हामीले खबरदारी गर्नुपर्ने आवश्यकता भएको छ। अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेका छौँ। यो समग्र कुरालाई व्यवस्थित गर्नका निमित्त तपाईहरूलाई थाहा छ, आज प्रत्येक नेपालीको घरबाट एउटा दुईटा युवाहरू विदेशमा छन्। प्रत्येक पढे लेखेका युवाहरू विदेशमा छन्। प्रत्येक पढे लेखेका मान्छेहरू कर्मचारी छन्। यी पढे लेखेका मान्छेबाट ज्ञानेन्द्रजीलाई केही अपराधीहरूले बेला मौकामा आक्रमण गर्ने कोसिस गरे। तपाईहरूको मनमा पनि आक्रमण गर्ने हुटहुटी जागेको छ भने तपाईहरूले त्यो कुरा आजका दिनबाट छोड्नुहोस्। तपाई केपी ओलीको पछि लाग्दै हुनुहुन्छ भने केपी ओलीलाई खबरदार गर्नुहोस्। यो मुलुक बनाउनका निमित्त उत्तरार्धमा तपाईको उमेरमा जति काम गर्ने अवसर आउँछ, भ्रष्टाचारीलाई जेल हाल्नुहोस्। म आग्रह गर्न चाहन्छु योगेश भट्टराईलाई, केपी ओलीलाई, एक पटक तपाईलाई हामीले मौका दियौँ, तपाई पछाडि हट्नुभयो, अब फेरि जुर्मुराउनु भयो भने घिसार्न दिन नहोस्। त्यो घिसार्नका निमित्त म कैलालीका आम तरुण युवाहरूलाई आग्रह गर्न चाहन्छु, एमसिसीले मुलुक बन्दैन, एमसिसीले मुलुक खान्छ। अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेका छौँ। यो समग्र कुरालाई व्यवस्थित गर्नका निमित्त तपाईहरूलाई थाहा छ, आज प्रत्येक नेपालीको घरबाट एउटा दुईटा युवाहरू विदेशमा छन्। प्रत्येक पढे लेखेका युवाहरू विदेशमा छन्। प्रत्येक पढे लेखेका मान्छेहरू कर्मचारी छन्। यी पढे लेखेका मान्छेबाट भोट चाहिन्छ भन्ने ठान्दैनन्। मासु र चिउरामा बिक्ने नागरिकबाट भोट लिएर यिनीहरू मन्त्री बन्ने, यो मुलुक लुट्ने सपना देखिरहेका छन्। त्यसकारणले हामीले भन्यौँ, यो मुलुकका सबै कर्मचारीले, सबै सुरक्षाकर्मीले, सबै विदेशमा बस्ने नागरिकले मतदानको समयमा भोट हाल्न पाउनुपर्छ। त्यो भयो भने यिनीहरू सबै बढारिनेछन्। नवजवान युवाहरूले यो मुलुकको नेतृत्व गर्नेछ अनि मुलुक बन्छ। हामीले यो कुरा त्यसै भनेका होइन, रमाइलोको लागि भनेका होइन, मजाको लागि भनेका होइनौँ, तपाईँको जिल्लामा आएर यो मञ्च बनाएर भाषण गर्नका लागि भनेका होइनौँ। भाषण गर्नका निमित्त हामीलाई अहिले नेकपाको मञ्च पनि सुरक्षित छ, कङ्ग्रेसको मञ्च पनि सुरक्षित छ, तर हामीले तिम्रा मञ्चले मुलुक बन्दैन, मुलुक बनाउने मञ्च बनाएर हामी अगाडि बढ्दैछौँ भनेर हामीले उनीहरूलाई च्यालेन्ज गरिरहेका छौँ। तपाईँहरूलाई यति कुरा भन्दै मलाई यहाँ उद्घोषकज्यूले समय छोटो छोटो छ भनेर भनिरहनु भएको छ, त्यो मलाई पनि थाहा छ। यहाँहरूको बिचमा यति कुरा राख्दै बाँकी कुरा सबै कुरा मैले भन्न छुटाएका कुराहरू, तपाईँको मनमा हुटुटी जागिरहेका कुराहरू पनि थाहा पाए झैँ गरेर, बुझे झैँ गरेर भन्दिनका निमित्त हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्रजीलाई समय उपलब्ध गराउँदै अन्तमा यो मुलुकलाई साँच्चै रूपान्तरणको दिशामा अगाडि लाने हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग खारेज गरौँ, सर्वोच्च संवैधानिक सर्वोच्चता अधिकार सहितको नागरिक आयोग बनाएर अगाडि जाउँ। यो मुलुक बनाउन सकिन्छ। यो मुलुक बनाउने सङ्कल्पका साथ आज हामीले 28 वर्षको जुम्लाको एउटा केटोलाई सिँगै यो अभियानको नेतृत्व सुम्पेका छौँ। समयले सिँगै मुलुकको नेतृत्व गर्ने अवस्थामा पुर्याउनका निमित्त तपाईँ हामी सबैले उहाँलाई सिकाउनुपर्छ। उहाँ आफै जान्ने मान्छे होइन। तपाईँ हामी सबैले सिकाउँ, तपाईँ हामी सबैले साथ दियौँ। यो मुलुक युवाले परिवर्तन गर्नुपर्छ भन्ने कुरामा कसैको विमति छैन। यो मुलुक शेरबहादुर देउवाले नि बनाउँदैन, केपी ओलीले पनि बनाउँदैन, प्रचण्डले पनि बनाउँदैन, कमल थापा लगायत कसैले बनाउँदैन। बाबुराम भट्टराई त हारे। तपाईँको विश्वमा धेरै पढे लेखेका मान्छे भनेर तपाईँ हामी सबैले आशा गरेको व्यक्तिले त हारे। अब यी पढ्दै नपढेहरूले जित्लान् भन्ने हामीलाई लाग्दैन। यो सबै प्र्याक्टिस भएर आइसक्यो, सबै प्रयोग भइसक्यो, प्रयोगात्मक भइसक्यो। प्रयोगशालामा यिनीहरूको राम्रोसित चाहिँ अनुसन्धान भइसक्यो। त्यस कारणले फेरि पनि तपाईँहरू त्यही ठिक हुन्छ उनीहरूमा अनुसन्धान गर्न लाग्नुभयो भने अब विश्वको एक नम्बर भ्रष्टाचारको सूचीमा परिसकेपछि फेरि अर्को पटक आएर तपाईहरुलाई प्रश्न गर्न म आउनेछु। यति कुरा यहाँहरूको बीचमा राख्दै आफ्नो अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेका छौँ। यो समग्र कुरालाई व्यवस्थित गर्नका निमित्त तपाईहरुलाई थाहा छ, आज प्रत्येक नेपालीको घरबाट एउटा दुईटा युवाहरू विदेशमा छन्। प्रत्येक पढे लेखेका युवाहरू विदेशमा छन्। प्रत्येक पढे लेखेका मान्छेहरू कर्मचारी छन्। यी पढे लेखेका मान्छेबाट उपस्थित बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, नेकपा केपी ओली समर्थक साथीहरू पनि हुनुहुन्छ होला, दुःख नमान्नुहोस्। हामीले प्रत्येक नेतालाई, प्रत्येक सरकारलाई अब नागरिक स्तरबाट मुलुक बनाउने दिशामा खबरदारी गर्नुपर्छ भनेर यो अभियान सुरुवात गरेका हौँ। ज्ञानेन्द्रजीलाई केही अपराधीहरूले बेला मौकामा आक्रमण गर्ने कोसिस गरे, तपाईहरुको मनमा पनि आक्रमण गर्ने हुटहुटी जागेको छ भने तपाईहरुले त्यो कुरा आजका दिनबाट छोड्नुहोस्। तपाई केपी ओलीको पछि लाग्दै हुनुहुन्छ भने केपी ओलीलाई खबरदार गर्नुहोस्। यो मुलुक बनाउनका निमित्त उत्तरार्धमा तपाईको उमेरमा जति काम गर्ने अवसर आउँछ, भ्रष्टाचारीलाई जेल हाल्नुहोस्। मुलुक बनाउने दिशामा देशमा रहेका विषय विज्ञहरूको उपस्थितिमा राष्ट्र कसरी निर्माण गर्ने भनेर बहस चलाउनुहोस्, न कि तपाईले 14 वर्ष जेलमा पढेको कुराले मात्रै 21औं शताब्दीको नेपाली नागरिकको प्रतिनिधित्व गर्न सक्छ भन्ने हामी ठान्दैनौँ। त्यस कारणले केपी ओलीका पछि लाग्ने नेकपा केपी ओली समर्थक युवा साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, केपी ओलीलाई सच्याउनका निमित्त तपाईँ अगाडि लाग्नुहोस्। यदि तपाईँले सधैँ केपी ओलीको भजन गाउनु मात्रै भयो भने आज 47 राष्ट्रको भ्रष्टाचारको सूचीमा 1 नम्बरमा नेपाल पर्यो, भोलि 232वटा विश्वका राष्ट्रहरूको भ्रष्टाचारको सूचीको 1 नम्बरमा पर्यो भने तपाईलाई पनि लाज लाग्न सक्छ। केपी ओलीलाई त लाज लागिसकेको छ, तपाईलाई लाज नलागोस्, हामी यो आग्रह गर्न चाहन्छौँ। उपस्थित बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, यिनीहरूले किन भ्रष्टाचारको कुरा गरेका छन्? तपाईहरूलाई लाग्न सक्छ। गत आर्थिक वर्षमा महालेखा परीक्षकको कार्यालयले यानि कि नेपालको सम्पूर्ण हिसाब किताबको अडिट गर्ने कार्यालयले नेपालको बजेट कसरी बाहिर ल्यायो, नेपालमा कर्मचारी पाल्नका लागि, कर्मचारीले तलब भत्ता खानको लागि यानि कि विकास बजेट भन्दा अन्यत्र खर्च हुने बजेटको शीर्षकमा 7 खरब 16 अरब 41 करोड 76 लाख खर्च भएछ। तर तपाईँ हामीले सङ्कल्प गरेको अहिलेको सरकारको प्रधानमन्त्रीकै मुखबाट अथवा अहिलेको सरकारले सङ्कल्प गरेको सुखी नेपाली समृद्ध नेपाल भन्ने नारामा विकासको बजेट 2 खरब 41 अरब 56 करोड 25 लाख रुपियाँ विनियोजन गरियो। कर्मचारी पाल्नलाई 3 गुणा बढी बजेट, जनता पाल्नलाई 3 गुणा घटी बजेट, यस्तो सरकारले काम गर्छ? त्यस कारणले हामीले भन्यौँ, चालु खर्च घटाऊ, पुँजीगत खर्च बढाऊ, अनि यो मुलुक बन्छ, अनि तिमीले भनेकै जस्तो समृद्ध नेपाल सुखी नेपाली बन्छ। यो दिशाबाट तिमी गएनौ भने तिम्रो हिजो पनि कमेडियन प्रधानमन्त्रीलाई हामीले भोट हालेर जितायौँ, भोलि पनि कमेडियन प्रधानमन्त्रीलाई भोट हालेर जितायौँ भने तपाईँ हामीले भ्रष्टाचारी देशको नागरिकको परिचयभन्दा बाहेक अरू केही प्राप्त गर्न पाउने अवसर प्राप्त हुने छैन। त्यस कारणले सबै नेपाली नागरिकहरूलाई, बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा जोसुकै सरकारमा जाओस् त्यो हामीलाई धेरै ठुलो कुरा होइन, हामीलाई धेरै आपत्ति छैन। जो सरकारमा गए पनि उसले भ्रष्टाचारलाई कम गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने दिशाबाट अगाडि बढ्छ र यो मुलुकका गरिब निमुखा बेसहारा नागरिकहरूलाई स्वास्थ्य र शिक्षा निशुल्क बनाउने दिशाबाट आफ्नो कार्यक्रमहरू अगाडि ल्याउँछ भने हामी त्यो जुनसुकै व्यक्ति विशेष होस् हामी त्यसको मुक्त कण्ठले प्रशंसा गर्छौँ। हामीलाई कुनै दुविधा छैन, केपी ओलीलाई गाली गर्नु परेको छैन हामीलाई। नेपालको इतिहासमा यस्तो संकल्प गर्ने दुईवटा नागरिकको जन्म भयो। एउटा नागरिक आजभन्दा झन्डै 275 वर्ष पहिला यही नेपालको कुनै धरतीमा जन्म भयो। 24 वर्षको उमेरमा मेरो राज्यलाई विस्तार गरेर एउटा विशाल राज्य निर्माण गर्छु भन्दै अगाडि बढ्दा आफ्नो राज्यको नाम नराखिकन त्यो राज्यलाई नेपाल राज्य बनायो। त्यो नेपाल राज्य बनाउने स्वर्गीय पृथ्वीनारायण शाहको जन्मदिन अस्ति हामीले काठमाडौँमा भव्यपूर्वक मनायौँ। अर्को एउटा यस्तो व्यक्तिको जन्म भयो, तपाईँ हाम्रै उमेर समूहको व्यक्तिले थाहा पाउने गरी तपाईँ हामीले नै भोट हालेको व्यक्तिको जन्म भयो, जसले नेपाली नागरिकलाई असम्भव केही छैन, असम्भव नभएका कुराहरू मेरै पालामा सम्भव बनाउँछु भनेर घर घरमा ग्यासको पाइप जोड्ने कुरा, पूर्व पश्चिम रेलमार्ग चलाउने कुरा, प्रत्येक नेपाली नागरिकलाई स्वदेशमा रोजगार सिर्जना गर्ने कुरा, काठमाडौँमा मोनोरेल चलाउने कुरा, चीनदेखि केरुङसम्म रेलमार्ग निर्माण गर्ने कुरा, धेरै ठुला सपना बाँडे। हामीलाई पनि विश्वास लागिरहेको थियो, तर त्यो सपनाले के ल्याइदियो भने दक्षिण एसियाको एक नम्बर भ्रष्टाचारीको सूचीमा त्यो सपना उहाँले डाइभर्ट गर्नुभयो। त्यस कारणले हामीले भनेका हौँ, केपी ओली दक्षिण एसियाको भ्रष्टाचारको नाइके हो, अब विश्वको भ्रष्टाचारको नाइके बनाउने दिशाबाट अगाडि नबढ। सबैले आज हामीले खबरदारी गर्नुपर्ने आवश्यकता भएको छ। यो मैले व्यक्तिगत रूपमा केपी ओलीको विरोध गरेको होइन, नेपाल सरकारका प्रधानमन्त्रीको नाम भएको व्यक्ति केपी ओलीको विरोध गरेको हुँ। केपी ओलीसित हाम्रो कुनै लेनदेन छैन। झापामा जन्मिएको एउटा किसानको छोरोसँग हाम्रो कुनै लेनदेन छैन, कुनै गुनासो पनि छैन। तर नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीप्रति हाम्रो गुनासो भएका कारणले हामीले यो कुरा गरेका हौँ। आदरणीय बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, अघि नै जानकी मलासी भन्ने दिदीले, उमेरले भाउजू पनि हुनुहुन्छ, उहाँले हामीलाई बडा बडा मार्मिक शब्दका साथ घचघच्याउनु भएको छ। म यो अभियानको प्रवक्ताको हैसियतमा, यो अभियानको संयोजकको साथी भएर म के आग्रह गर्न चाहन्छु भने, हामी कुनै पनि दिन यो मुलुक निर्माण गर्ने नीति निर्माण तहमा पुग्यौँ भने अहिलेकै जस्ता भ्रष्टहरूले चाहिँ हामी कदम चाल्ने छैनौँ। नेपालको गरिब निमुखा पिछडा वर्गहरूको उन्नति र हितका निम्ति मात्रै हाम्रो आवाज अगाडि बढाउनेछौँ, हाम्रो कर्म त्यो हुनेछ। त्यसकारणले म तपाईँहरूलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु। हामीले भनेका छौँ, यो अभियानमा लाग्नका निमित्त देशभरिका तमाम तरुणहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ नेकपाको भए नि हुनुहोस्, कङ्ग्रेसको भए नि हुनुहोस्, हामीलाई केही फरक पर्दैन। तर तपाईँको नेताले भ्रष्टाचार गर्यो भने बोल्न सक्ने साहसी अभियन्ता बन्नुहोस्। तपाईँको बाउले भ्रष्टाचार गर्यो भने बोल्न सक्ने साहसी अभियन्ता बन्नुहोस्। हाम्रो ध्यान त्यतातिर हो। त्यसकारणले यो कुनै राजनीतिक पार्टीको सभा होइन, हामी तपाईँसँग भोट माग्न पनि आएका होइनौँ, तर हामी च्यालेन्ज गरेर भन्न चाहन्छौँ, यदि वर्तमान सरकारका प्रधानमन्त्री केपी ओलीले आउँदो वैशाख 17 र 27 गते चुनाव गराउँदैछन्, तपाईँको हिम्मत छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विषयमा अगाडि बढ्नको लागि तपाईँले संविधान संशोधन गर्नुहोस्। तपाईँसँग चुनाव लड्नको लागि ज्ञानेन्द्रलाई हामी उभ्याउनेछौँ। यो चाहिँ हामी तपाईँलाई च्यालेन्जका साथ भन्न चाहन्छौँ। मुलुक 2007 सालदेखि नेपालमा प्रजातन्त्रको अभ्यास भयो। यहाँ थुप्रै पढेलेखेका साथीहरू हुनुहुन्छ, कर्मचारी बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू पनि हुनुहुन्छ।
प्रबुद्ध व्यक्ति पनि हुनुहुन्छ। 2007 सालदेखि अहिलेसम्म आउँदाखेरि 48 जना प्रधानमन्त्री भएछन्। तपाईले हिसाब गर्दा 72 वर्ष भयो, 70 वर्ष भयो, एउटा प्रधानमन्त्रीले 1.5 वर्षभन्दा काम गरेनन्। भलै 2074 सालको चुनावमा साँच्चै एउटा पार्टीको नेतालाई 2/3 दियो भने त यसले 5 वर्ष मजाले काम गर्छ कि भनेर तपाईँ हामीले नै भोट हाल्यौँ। जानेर हाले पनि हाल्यौँ, नजानेर हाले पनि हाल्यौँ। तर यो 5 वर्षभित्र पनि बाँडेर खाने यिनीहरूले रस्साकसी गरे। अहिले त्यही रस्साकसीको बीचबाट अस्ति भर्खरै तपाईँकै जिल्लाको धनगढीमा सम्माननीय प्रधानमन्त्रीज्यूले थुप्रै सपना बाँध्नुभयो, अब चुनाव आएछ कि भन्ने तपाईँहरूलाई पनि लाग्यो होला। यी फेरि फरक ढङ्गले बाँडेर खान चाहँदैछन्। हामी भन्दैछौँ कम्तीमा 5 वर्षसम्म एउटा व्यक्तिले ढुक्कसँग शासन गर्ने व्यवस्थाको सुरुवात गरौँ। त्यो भनेको देशैभरिबाट आम नागरिकहरूले आफूले मतदान गरेको व्यक्ति यो राष्ट्रको कार्यकारी प्रमुख बनाऊ। त्यो भयो भने अंश लगाउनु पर्दैन प्रधानमन्त्रीको, पार्टी मिलाउन पनि पर्दैन। त्यो प्रधानमन्त्री सानो पार्टीको नेता भए पनि ठुलै पार्टीको नेता भए पनि 5 वर्ष ढुक्कसँग शासन चलाउने अवसर पाउँछ। त्यसकारणले सम्पूर्ण बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले के भनेका हौँ भने नेपालको संविधानमा बाँडेर खाने व्यवस्था गरियो, मिलाएर खाने व्यवस्था गरियो, अंश लगाउने व्यवस्था गरियो। त्यसकारणले सरकार बाँडेर खाने, संवैधानिक नियोगका आयुक्तहरू नियुक्त गर्दा बाँडेर खाने, हुँदा हुँदा सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्त गर्दा पनि बाँडेर भागभण्डा लगाउने, यो तरिकाले मुलुक बन्दैन। हामी यो ठोस निष्कर्षमा पुगिसकेपछि 2075 साल चैत्र 8 गतेदेखि परोक्ष अपरोक्ष रूपमा हामीले अबको आन्दोलन भ्रष्टाचार विरुद्धको आन्दोलन हुनुपर्छ। अबको आन्दोलन यो मुलुकका सबै नागरिकहरूले स्वास्थ्य र शिक्षा निशुल्क पाउने व्यवस्था हुने दिशाबाट अगाडि बढ्ने आन्दोलन हुनुपर्छ। अबको आन्दोलन प्रत्येक नागरिकले यही मुलुकमा रोजगारी सिर्जना गर्न सक्ने अवस्था सिर्जना गर्ने दिशाबाट अगाडि बढ्नुपर्छ भनेर हामीले निरन्तर रूपमा आवाज उठाइ नै रह्यौँ। हामीले ऱ्यान्डमली यो आवाजलाई निरन्तर रूपमा उठाउँदै लग्यौँ, तर साङ्गठनिक रूपमा पनि यसलाई अझै बलियो बनाउन पर्छ भनेर गत वर्ष फागुन 15 गते काठमाडौँ जिल्लाबाट हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानको घोषणा गर्यौँ। यो अभियानको संयोजकको रूपमा ज्ञानेन्द्रजीलाई हामीले अगाडि सार्यौँ। आज ज्ञानेन्द्रजी, तपाईँ आम नेपाली युवाहरूको, तरुणहरूको एउटा आशाको केन्द्रबिन्दु बन्नुभएको छ। सम्पूर्ण बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूको यसले चाहिँ केही गरिहाल्छ कि भन्ने आशाको केन्द्रबिन्दु बनिरहनु भएको छ। हामीलाई खुसी लागिरहेको छ। यति ठुलो कोभिडको सङ्क्रमणकालीन छेडमा पनि हामीले हाम्रो अभियानलाई सामाजिक सञ्जाल मार्फत वैचारिक आवाजहरू बुलन्द गर्दै यो अभियानलाई देशैभरि स्वदेश तथा विदेशमा हामीले निरन्तर रूपमा प्रवाह गर्दै लग्यौँ। आज देशभरि अहिले त सदन छैन, सदनको प्रतिपक्ष बन्यो। हामीले यो अभियान मार्फत एमसीसी को विरुद्धमा विशाल आन्दोलन गर्यौँ। काठमाडौँमा झन्डै 78 लाख युवाहरूको हस्ताक्षर नेपाल सरकारका सभामुख मार्फत नेपाल सरकारलाई बुझायौँ। तर यो सरकारले एमसीसीलाई कुनै कोमामा राखिरहेको थियो। अस्ति भर्खर एकजना महामहिम मन्त्री बने योगेश भट्टराई, अनि उनले खुरुक खुसुक्क भने एउटा मिडिया मार्फत एमसीसी ल्यायो भने यो मुलुक फेरि समृद्ध नेपाल बन्छ भनेर भने। सायद केपी ओलीले भन्न लगाए कि भन्ने हामीलाई आशंका छ। म आग्रह गर्न चाहन्छु योगेश भट्टराईलाई, केपी ओलीलाई, एकपटक तपाईलाई हामीले मौका दियौँ, तपाईँ पछाडि हट्नुभयो, अब फेरि जुर्मुराउनु भयो भने घिसार्न दिन नहोस्। त्यो घिसार्नका निमित्त म कैलालीका आम तरुण युवाहरूलाई आग्रह गर्न चाहन्छु, एमसीसीले मुलुक बन्दैन, एमसीसीले मुलुक खान्छ। यो मुलुक 70 वर्षका बलभद्र थापाले रगतसित साटेर ल्याएको, सृजित गरेको मुलुक हो। हामी कौडीको भाउमा बेच्न दिने छैनौँ। यही संकल्पका साथ हामीले यो अभियानको सुरुवात गरेका हौँ। हामीले यसो भन्दै रहँदा केही राजनीतिक दलका नेता कार्यकर्तालाई भित्रभित्र रिस उठिरह पनि हुनसक्छ। नरिसाउनुहोस्। तपाईँ पनि कुनै दिन राजनीतिक दलको नेता हुनुहुन्थ्यो, कार्यकर्ता हुनुहुन्थ्यो। म पनि कुनै दिन कुनै पार्टीको राम्रै नेता थिएँ। तर मलाई के लाग्यो भने यो मुलुक पुरानो पार्टीको चिन्तन, पुरानो पार्टीको नेताले यो मुलुक रूपान्तरण गर्न सक्दैन, बाँडेर खान मात्रै जान्दा रहेछन्। त्यस कारणले नयाँ विचारसहित नयाँ नेतृत्व मार्फत मात्रै यो मुलुक परिवर्तन गर्न सकिन्छ भन्ने सङ्कल्पका साथ यो अभियानको हामीले सुरुवात गरेका हौँ। यो रहरले यो गरेका होइन। त्यस कारणले आदरणीय बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, मैले सबै कुरा भन्दै भने म पछि फेरि दुईजना वक्ता हुनुहुन्छ। मैले यसो हेरेको दुईजना वक्ता हुनुहुँदो रहेछ। उहाँहरूलाई नमिठो लाग्न सक्छ, यहाँहरूलाई पनि बोर लाग्न सक्छ। हामीले भनेको के हो भने हामी आज तपाईँको जिल्लामा अत्तरियामा आउनुको कारण के हो भने यो मुलुक व्यवस्थापकीय हिसाबले बाँडेर खाने संरचनाले गर्दा यो मुलुक बनेन। हामीले केपी ओलीलाई, माधव नेपाललाई, झलनाथ खनाललाई, प्रचण्डलाई, नारायण काजी श्रेष्ठलाई, शेरबहादुर देउवालाई, रामचन्द्र पौडेललाई, गगन थापालाई सारालाई सम्झेर गाली गरेर यो मुलुक बन्दैन। यो मुलुक बनाउने हो भने यो मुलुकको केही विषयहरूमा व्यापक परिवर्तन गर्नै पर्छ। यो व्यवस्थाले यो मुलुकलाई कमजोर बनायो, व्यवस्थाले नेताहरूलाई भ्रष्टाचारी हुन सिकायो। भ्रष्टाचार गर्न नसिकाउने व्यवस्थाको सिर्जना गरौँ, यो मुलुक बन्छ। म तपाईँलाई जानकारी गरौँ, आजभन्दा ठिक 40 वर्ष पहिला हामीले हाम्रो जस्तै हरिकङ्गाल देश, कमजोर देश दक्षिण कोरियामा ठुलो महामारी आयो। त्यति बेला नेपाल सरकारले 10,000 बोरा गहुँ वितरण गर्यो, गहुँ उपहार दियो। त्यो समयमा दक्षिण कोरियाको प्रति व्यक्ति आय $50 थियो। नेपालको त्यति बेला प्रति व्यक्ति आय $110 थियो। आज 40 वर्ष अगाडि हामीले 10,000 बोरा गहुँ सहयोग गरेको राष्ट्रको प्रति व्यक्ति आय प्रति वर्ष $50,000 छ। तर हाम्रो देश नेपालको प्रति व्यक्ति आय $772 छ। किन? आज सोच्नुपर्ने बेला आएको छ, बुझ्नुपर्ने बेला आएको छ। यो कि त नेपालका नेताहरूले शासन गर्न जान्दैनन्, कि त नेपालमा भएको शासन नेतालाई टहलाउने मात्रै छ, भ्रष्टाचार गर्न सिकाउने मात्रै छ। त्यस कारणले व्यापक रूपान्तरण गर्न पर्छ भनेर हामीले तपाईहरूको बीचमा केही कुरा भन्न यहाँ आएका हौँ। आदरणीय बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, म अब तपाईँको लामो समय नलिकन 1-2 मिनट मात्रै आफ्नो कुरा राख्ने अनुमति चाहन्छु। हामीले के भन्यौँ भने साँच्चै यो मुलुकलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने नेपाल सरकारले अहिले भनेकै झैँ सुखी नेपाली समृद्ध नेपालको बाटोमा अगाडि बढाउने यदि हो भने जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विषयमा संविधानमा संशोधन गरेर जाउँ। व्यवस्थापिका संसदमा रहेका सांसदहरू मन्त्री बन्ने अवस्थाको पूर्ण रूपमा संवैधानिक तरिकाले अन्त्य गरौँ। यो किन आवश्यक छ भने व्यवस्थापिका संसदमा भएका सांसदहरू यो मुलुक कस्तो बनाउने, यो मुलुकको विकासलाई कसरी अगाडि बढाउने, यो मुलुकको मूल प्रवाहको विकास के के गर्ने भन्ने कुरामा ध्यान केन्द्रित गरोस्। चुनाव लड्दा पनि त्यही कसम खाओस्, जनताको बीचमा पनि त्यही भनोस्। तर अहिलेको संसदीय अभ्यासले के सिकायो भने संसदमा रस्साकसी गर्दै मन्त्री हुने, मन्त्री भएपछि सके जति कुम्ल्याउने, फेरि कुम्ल्याउनलाई चाहिँ अप्ठ्यारो परेर राजीनामा दियो भने फेरि संसदमा आएर ठुला ठुला कुरा गर्ने गोकुल बास्कोटाले चाहिँ मन्त्री हुने, मौका परे 70 करोड झम बनाउन खोज्ने, नागरिकले थाहा पाए, हामीले थाहा पायौँ, सारा देशभरिका नवजवान युवाहरूले विरोध गरे। गोकुल बास्कोटा मन्त्री छोडेर संसदमा आए अनि संसदमा आएर फेरि 4 फिट उफ्रेर कराउन थाले। यो दोहोरो सुविधाले नेताहरूको घमण्ड बढ्यो। त्यसकारणले मन्त्रीमण्डलमा विज्ञता, दक्षता, क्षमताको आधारमा मन्त्रीमण्डलको विकास होस्। व्यवस्थापिका संसदलाई व्यवस्थापिका संसदकै हैसियतमा काम गर्न दिने वातावरण सिर्जना गरौँ। यो गर्दाखेरि चुनाव पनि कम खर्चिलो हुन्छ। मन्त्री हुन्छु र कुम्ल्याउँछु भन्नेहरूलाई व्यवस्थापिका संसदमा गएर कुम्ल्याउन पाउँदैन भन्यो भने करोडौँ खर्च गरेर कसैले चुनाव लड्दैन। मासु र चिउरा तपाईँहरूले खानु पर्दैन। तपाईँले मासु र चिउरा नखाइकन हालेको भोटले चाहिँ मुलुक बन्छ। मासु र चिउरा खाएर हालेको भोटले मुलुक कङ्गाल भयो। तपाईँहरूलाई स्वीकार्य छैन, मलाई थाहा छैन, तर मुलुक कङ्गाल भयो। आज रेकर्डमा कङ्गाल भएको सूची आयो। यो मैले भने हो र एमनेस्टी इन्टरनेसनलले सार्वजनिक गरेको प्रतिवेदनले भने हो। अहिले केपी ओली नेतृत्वको सरकार के भन्छ भने यो झुट्टा आरोप लगाउन खोज्यो। केपी ओली नेतृत्वको सरकारले गरेको राम्रा कामको खण्डन मण्डन गर्न सजिलो बनाउनका निमित्त प्रतिपक्षीहरूलाई मलदल गर्ने काम गर्यो। मलाई के लाग्छ भने यदि यही एमनेस्टी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचारको सूचीमा नेपाल भ्रष्टाचार नगर्ने सूचीको 1 नम्बरमा परेको भए सायद केपी ओलीले मैले भ्रष्टाचार गरेको थिएँ, मेरो मन्त्रीहरूले भ्रष्टाचार गरेका थिए, यसले गलत रिपोर्ट ल्यायो भन्थ्यो होला र? पक्कै भन्दैन थियो। त्यसकारणले हामीले कन्ट्रोभर्सियल तरिकाले बुझ्नु हुँदैन। हामी दक्षिण एसियाको कङ्गाल देशमा भ्रष्टाचारी देशको नागरिक भएका छौँ। तपाईँहरूलाई गर्व लाग्छ भने मेरो भन्नु केही छैन, तर मलाई दुःख लाग्छ, हामीलाई दुःख लागिरहेको छ। हामीले यो संघीयताको विषयमा आजको तपाईँको यो मञ्चमा आएर केही कुरा बोल्नै पर्छ। अहिले संघीयता खारेज गर्नुपर्छ भन्ने आवाज पनि चर्को छ। संघीयता खारेज गर्नुपर्छ भन्नेहरू गणतन्त्र विरोधी हुन् भन्ने आवाज पनि चर्को छ। यो दुईटै आवाज चान्चुने छैन। तर हामीले के भनेको भने नेपालमा 77वटा जिल्ला छ, तपाईँहरूलाई पनि थाहा छ। अहिले यहाँ 59वटा राष्ट्रिय सभाका सदस्य छन्, 275 जना प्रतिनिधि सभाका सदस्य थिए, 552 जना प्रदेशमा सांसदहरू छन्, 84 जना मन्त्रीहरू छन्। यति ठुलो जम्बो टोलीलाई घेरा फाटेका टोपी लगाएका किसानहरू, पैताला चर चर चिरिएका किसानहरूले तिरेको करबाट यो जम्बो टोली पाल्न सकिँदो रहेनछ। र यो जम्बो टोलीले 3 वर्षभित्रमा आफ्नो प्रदेशको नाम के राख्ने भन्ने निर्णय गर्न सक्ने हैसियत पनि राख्दा रहेनछन्। नाम राख्ने हैसियत राख्न नसक्नेहरू, जनतालाई दैनिक जीविकोपार्जनमा सुधार ल्याउने कार्यक्रम दिन नसक्नेहरू का विषयमा तपाईँले प्रदेशका सांसदहरूलाई प्रश्न गर्नुभयो भने ऊ के भन्छ? हामीलाई केन्द्रीय सरकारले, केन्द्रीय सांसदले केही पनि काम गर्न दिएन, त्यस कारणले गर्न सकेन। उनीहरूको जवाब हो। तपाईँहरूले सोध्नु भएको छ कि छैन कुनै थाहा छैन। मेरो जिल्लामा पनि त 10-8 जना प्रदेश सांसद छन्, मैले सोधेको छु। यो काम गर्न नसक्ने हुतियाराहरूको 552 जना यो जम्बो टोलीलाई नागरिकको करले पाल्नुपर्छ भन्ने आवश्यक छैन। त्यसकारणले स्थानीय तहलाई बलियो बनाऊ, प्रदेशलाई खारेज गरौँ र प्रदेशमा भएको जुन संरचना छ त्यसलाई एउटा प्रशासनिक युनिटको रूपमा केन्द्रीय सरकार र स्थानीय सरकारको बीचमा समन्वयात्मक पुलको काम गर्ने एउटा जिम्मेवारी सहितको प्रशासनिक युनिट बनाऊ। यो चाहिँ खर्च घटाउने विधि हुन्छ, मुलुक बनाउने विधि हुन्छ भनेर हामीले भनेका हौँ। तपाईँहरूलाई यो कुरा ठिक लाग्छ लाग्दैन, यो तपाईँहरूले विश्लेषण गर्ने कुरा हो। तपाईँहरूको नेतालाई पनि सोध्नुहोस्, सांसद छ भने अझै यतैतिर आउनु भएको छ भने उता छेउमा लगेर सोध्नुहोस्, त्यही भन्नुहुन्छ। मलाई थाहा छ त्यो कुरा।
तपाईँको जिल्लाको प्रदेश सांसदको हैसियत र मेरो जिल्लाको प्रदेश सांसदको हैसियत एउटै हो। त्यस कारणले हामीले अर्को कुरा के भन्यौँ भने यो भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्दै रहँदाखेरि धेरै मान्छेले हामीलाई क्वेसन गर्छन्, साँच्चै तिमीहरूको अभियानले एउटा ठुलो सशक्त अभियान चलाउन सक्यो भने भ्रष्टाचार निवारणको लागि के गर्छौ भनेर क्वेसन गर्छ। हामीले भनेका छौँ, यदि हामी त्यो ठाउँमा पुग्यौँ भने, तपाईँहरूले हामीलाई साथ दिनुभयो भने हामी पञ्चायतकालदेखि अहिलेसम्म उच्च ओहदामा बस्ने कर्मचारी र नेताहरू मन्त्रीहरूको सम्पत्ति एकपटक छानबिन गर्छौँ, दोषी ठहरिए जेल हाल्छौँ, दोषी नठहरिए तिनीहरूलाई तिमी इमान्दार नेता रहेछौ भनेर क्लिन चिट दिन्छौँ र तिनीहरूले अवैधानिक रूपमा सङ्कलन गरेको पैसा हामी एउटा गरिबी निवारण कोष बनाएर आम नेपालीहरूलाई स्वास्थ्य र शिक्षा निशुल्क गराउने दिशामा त्यो पैसा लगानी गर्छौँ। यो मुलुकमा कोही नागरिकले स्वास्थ्य र शिक्षामा पैसा खर्च गर्नुपर्ने अवस्था आउँदैन। त्यो भयो भने यो मुलुक बन्छ। हामी यो दिशाबाट अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेका छौँ। यो समग्र कुरालाई व्यवस्थित गर्नका निमित्त तपाईँहरूलाई थाहा छ, आज प्रत्येक नेपालीको घरबाट एउटा दुईटा युवाहरू विदेशमा छन्, प्रत्येक पढे लेखेका युवाहरू विदेशमा छन्, प्रत्येक पढे लेखेका मान्छेहरू कर्मचारी छन्। यी पढे लेखेका मान्छेबाट भोट चाहिन्छ भन्ने ठान्दैनन्। मासु र चिउरामा बिक्ने नागरिकबाट भोट लिएर यिनीहरू मन्त्री बन्ने, यो मुलुक लुट्ने सपना देखिरहेका छन्। त्यसकारणले हामीले भन्यौँ, यो मुलुकका सबै कर्मचारीले, सबै सुरक्षाकर्मीले, सबै विदेशमा बस्ने नागरिकले मतदानको समयमा भोट हाल्न पाउनुपर्छ। त्यो भयो भने यिनीहरू सबै बढारिनेछन्, नवजवान युवाहरूले यो मुलुकको नेतृत्व गर्नेछ अनि मुलुक बन्छ। हामीले यो कुरा त्यसै भनेका होइन, रमाइलोको लागि भनेका होइन, मजाको लागि भनेका होइनौँ, तपाईँको जिल्लामा आएर यो मञ्च बनाएर भाषण गर्नका लागि भनेका होइनौँ। भाषण गर्नका निमित्त हामीलाई अहिले नेकपाको मञ्च पनि सुरक्षित छ, कङ्ग्रेसको मञ्च पनि सुरक्षित छ, तर हामीले तिम्रा मञ्चले मुलुक बन्दैन, मुलुक बनाउने मञ्च बनाएर हामी अगाडि बढ्दैछौँ भनेर हामीले उनीहरूलाई च्यालेन्ज गरिरहेका छौँ। तपाईँहरूलाई यति कुरा भन्दै मलाई यहाँ उद्घोषकज्यूले समय छोटो छोटो छ भनेर भनिरहनु भएको छ, त्यो मलाई पनि थाहा छ। यहाँहरूको बिचमा यति कुरा राख्दै बाँकी कुरा सबै कुरा मैले भन्न छुटाएका कुराहरू, तपाईँको मनमा हुटुटी जागिरहेका कुराहरू पनि थाहा पाए झैँ गरेर, बुझे झैँ गरेर भन्दिनका निमित्त हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्रजीलाई समय उपलब्ध गराउँदै अन्तमा यो मुलुकलाई साँच्चै रूपान्तरणको दिशामा अगाडि लाने हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग खारेज गरौँ, सर्वोच्च संवैधानिक सर्वोच्चता अधिकार सहितको नागरिक आयोग बनाएर अगाडि जाउँ। यो मुलुक बनाउन सकिन्छ। यो मुलुक बनाउने सङ्कल्पका साथ आज हामीले 28 वर्षको जुम्लाको एउटा केटोलाई सिँगै यो अभियानको नेतृत्व सुम्पेका छौँ। समयले सिँगै मुलुकको नेतृत्व गर्ने अवस्थामा पुर्याउनका निमित्त तपाईँ हामी सबैले उहाँलाई सिकाउनुपर्छ। उहाँ आफै जान्ने मान्छे होइन। तपाईँ हामी सबैले सिकाउँ, तपाईँ हामी सबैले साथ दियौँ। यो मुलुक युवाले परिवर्तन गर्नुपर्छ भन्ने कुरामा कसैको विमति छैन। यो मुलुक शेरबहादुर देउवाले नि बनाउँदैन, केपी ओलीले पनि बनाउँदैन, प्रचण्डले पनि बनाउँदैन, कमल थापा लगायत कसैले बनाउँदैन। बाबुराम भट्टराई त हारे। तपाईँको विश्वमा धेरै पढे लेखेका मान्छे भनेर तपाईँ हामी सबैले आशा गरेको व्यक्तिले त हारे। अब यी पढ्दै नपढेहरूले जित्लान् भन्ने हामीलाई लाग्दैन। यो सबै प्र्याक्टिस भएर आइसक्यो, सबै प्रयोग भइसक्यो, प्रयोगात्मक भइसक्यो, प्रयोगशालामा यिनीहरूको राम्रोसित चाहिँ अनुसन्धान भइसक्यो। त्यस कारणले फेरि पनि तपाईँहरू त्यही ठिक हुन्छ उनीहरूमा अनुसन्धान गर्न लाग्नुभयो भने अब विश्वको एक नम्बर भ्रष्टाचारको सूचीमा परिसकेपछि फेरि अर्को पटक आएर तपाईँहरूलाई प्रश्न गर्न म आउनेछु। यति कुरा यहाँहरूको बिचमा राख्दै आफ्नो भनाइ अन्त्य गर्नु अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।